ते के भएको? छ्या, तैँले त मलाई थुनिदिछस्, जा मर्न नसकेको, फु फु फु, तँलाई त म सराप दिन्छु, कस्तो खालको मान्छे रहेछ मर्न नसकेको बोक्सा।
यो चाहिँ खासमा म खास सलमान खानको फ्यान भएर होइन, सलमान खानको पनि दाग छ नि त यहीँ, अनि त्यही भएर मैले उहाँको चाहिँ एउटा मात्र थियो, मैले चाहिँ दुईतिर गरिदिएँ।
हुन त
त म कहाँ गएको थिएँ रे? म त ऊ पाइखाना गएको थिएँ अघि थिएँ रे, झाडा लागेको थियो नि मेरो त। 2 मिनट वहाँ बसेँ, वहाँबाट बाहिर निक्लेर पानी छैन त बाथरुममा, के गर्ने?
अनि ल म मरिदिन्छु, म बस्दिनँ क्या भनेर काटेको थिएँ क्या मैले खासमा ब्लेडले।
चक्कुले काटिदिनु भयो, ब्लेडले काटिदियो।
के छ, हिरोइनसँग कसले गर्दैन, पाँचले पनि गर्छ।
यहाँ अलिक।
यसरी हान्नु मजा आउँछ नि त दाइ, किन गइहाल्यो?
गइहाल्यो भने तानिहाल्यो, तिमीले हान्नु पाएन।
पक्कै पनि हाइलाइटमा हेरिसक्नुभयो होला यहाँहरूले आज हामी कुन फिल्मको सेटमा आएका छौँ भनेर। र ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ बर्षा राउत हुनुहुन्छ र अजस्र ढुङ्गाना हुनुहुन्छ, अर्थात् चौका दाउका हिरो हिरोइनहरू हुनुहुन्छ। र चौका दाउमा धेरै कमेडियनहरूको पनि उपस्थिति छ। अहिले गीतको सुटिङ भइरहेछ पार्क भिलेज स्टुडियोमा, बुढा नीलकण्ठ पार्क भिलेज होटलमा, यो बुढा नीलकण्ठमा छ। र यो सुटिङ चलिरहँदा फुर्सदको टाइममा कलाकारहरू के गर्छन् त? मेरो आज एउटा क्वेसन छ। यसै क्रममा चाहिँ तक्मे बुढा हुनुहुन्छ विल्सन विक्रम राई, उहाँ सोफामा पल्टिराख्नु भएको छ। अहिले उहाँको टाइम छैन, टेकको टाइम बर्षा राउतले दिइराख्नु भएको छ। र सन्तोष पन्त सर पनि हुनुहुन्छ। सन्तोष पन्त सरलाई पनि हामीले यो एउटा क्वेसन गर्नेछौँ, फुर्सदको समयमा के गर्नुहुन्छ उहाँ सुटिङमा ब्रेक पाउँदाखेरि? म सरलाई यता अलिकति बोलाउन चाहन्छु। गुरुहरूका गुरु महागुरु सन्तोष पन्त सबैलाई थाहा छ। नेपालमा जति पनि कमेडियन आर्टिस्टहरूको जन्म भयो र ती जन्म गराउने कलाकारका पनि गुरु महागुरु सन्तोष पन्त आदरणीय सरलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मेरो आज क्वेसन छ, सुटिङमा केही मिनट फुर्सद हुँदाखेरि हजुर के गर्नुहुन्छ?
युनिटको मेम्बरसँग जोक गरेर ठट्टा गरेर मजाले बस्नुहुन्छ।
हजुर, जस्तो जोकै कुरा गर्नुभयो, यहाँ तक्मे बुढा हुन्छ विल्सन विक्रम राई, यो एउटा जेनेरेसन बिचको सहकार्य छ क्या होइन?
ए
अहिलेका न्यू सुपरस्टार र हजुरहरूले त त्यो उपाधि कमाइसक्नु भएको छ, त्यो ट्यागलाइन कमाइसक्नु भएको छ। कस्तो खालको ट्युनिङ मिल्छ होला कमेडी सिक्वेन्स गर्दाखेरि चाहिँ, सँगै बस्दाखेरि, सेटभन्दा बाहिर रहँदाखेरि?
मलाई सोधे कि उसलाई सोधे?
हजुरलाई पनि
मलाई सोधे। मैले त भाइहरूसँग बस्दाखेरि म त साह्रै रमाउँछु, म त ठट्टा गरिरहन्छु, जिस्किरहन्छु, भाइ पनि जिस्किरहन्छ, जग गरिरहन्छ, क्यारके चाहिँ गरिरहन्छ। र एउटा त हामी फेरि कमेडियनहरूको त एउटा कस्तो हुन्छ भने जहिले पनि हामी चाहिँ अलिक जोली मुडमै हुन्छौँ के। त्यो हामी चाहिँ अरू एक्टरहरू जस्तो, अरू एक्टरहरू चाहिँ के हुन्छन् भने they feel they are the journal भन्ने जस्तो के, अब हिरो भनेपछि गएर फुलान भएर बस्ने हुन्छन् होइन, के के र भए जस्तै हिरोइन भन्छ फुलान।
गम्भीर भएर फुलेर फुलान।
हामी चाहिँ त्यस्तो हुँदैन, हामी स्पट बोयसँग त्यही जिस्किरहेको हुन्छौँ, जोसँग नि त्यसै गरेर आउँछु, डाइरेक्टरसँग नि जिस्किरहेको हुन्छ, हामी झन् कमेडियन त कुरै भएन।
हो यस।
सरलाई चाहिँ भेट्दाखेरि मैले यो प्रश्न गर्छु नि भनेर राखेको थिएँ कुनै दिन। मैले सानो हुँदाखेरि टेलिभिजनमा हेरेको थिएँ, ब्ल्याक एन्ड व्हाइट टेलिभिजनमा मैले हेरेको थिएँ कि हजुर काठमाडौँ छोरा घरमा आउनुहुन्छ अनि छोरा घरमा आइसकेपछि बिहानै उठ्नुहुन्छ अनि कुवा भनेर चाहिँ टोइलेटमा जानुहुन्छ होइन, कम्बोर्डमा जानुहुन्छ। त्यो सिक्वेन्स मलाई साह्रै मन परेको थियो।
त्यो कुवा भनेर होइन सर, त्यो फिल्मको नाम हो मितबा।
त्यो
त्यो मितबा भन्ने सिक्वेन्समा त्यो चाहिँ के छ भने त्यो राति सुत्छ, उसको युजली बिहान उठेपछि नुहाइधुवाइ गर्ने, टोइलेट जाने बानी हुन्छ। त्यसमा ऊ जान्छ, टोइलेट त देखाइदिन्छ, बाबु कुन चाहिँ हो त्यो पाइखाना देखिनँ मैले, पहिले जान्छ त्यो कमेन्ट देख्दैन, ए बाबु म त्यो पाइखाना देखिनँ त कहाँ छ यो भनेपछि छोरोले आएर चाहिँ ढोका खोलेर यहाँ हो भनेर देखाउँछ। अब त्यो हेर्छ, केही पनि देख्दैन, कहाँ गर्ने त्यो दिशा हेर्ने, झुकेर यसो त्यो फ्लसमा छुन्छ, घरारा पानी जानु त ओहो अट्टल यत्रोबाट आएर चाहिँ पानी ओहिरो, भनेर त्यो तर्सेर बाहिर निस्किन्छ। अनि त्यसपछि फेरि यसो यसो गर्ने भनेर बताएपछि अनि त्यो बिहान नुहाउँदाखेरि चाहिँ या देवी सर्वभूतेषु भनेर त्यसो गरी गङ्गे चुदमै त्यही गोदावरी सिन्धु सरस्वती भनेर त्यो नुहाउने सुन्छ। त्यो सबै सिक्वेन्स चाहिँ किनभने एउटा पहाडको मान्छे सहरमा आएर आफ्नो युजुअल रुटिन गर्दा त्यो सहरको मान्छेलाई त्यसले डिस्टर्ब गरिरहेको हुन्छ कि, बुहारी चाहिँ रिसाइरहेको हुन्छ कि।
बोकिरहेको हुनुहुन्छ राति होइन, उठ्दाखेरि हल्ला गफ गरिरहेको कुरा।
पछि यही हजुर, पछि यही सिक्वेन्समा हिन्दी सिनेमा बन्यो नि, थाहा छ तपाईँलाई, पडोसी तुम कब जाओगे, यही फिल्म हो नि।
तपाईँले त धेरै कलाकारहरूको मिमिक्री गरिदिनुहुन्छ, कहिले कुनै दिन सन्तोष पन्त सरको तयारी गर्नुभएको छ? आज सँगै हुनुहुन्छ,
चलचित्र कोसेलीको नाम चाहिँ आइत्यो होइन, के हो त्यसको, केटा हो त्यो चाहिँ मुकुन्द श्रेष्ठले गर्नुभएको।
आइत्यो भने चाहिँ केटा हो मुकुन्द, उसले
हजुरको रोलको नाम चाहिँ सायदै छैन, उसले चाहिँ बरु बोलाउँछ, उसैको नाम आइत्यो हो कि मन ठान्ने क्या म।
नाम त थिएन त होइन, मैले आइतै गर्ने हो त्यो।
त्यो तेस्रो लिङ्गीको भूमिका थियो, त्यो मलाई अति मन परेर पछि मैले त्यही नै एउटा सिरियलमा गरेर त्यसले मलाई एउटा सानो परिचय सुरुवाती दिनहरूमा सहयोग पुऱ्याएको थियो। त्यो अल because of sir होइन, त्यो चाहिँ म अलिकति मलाई राम्रो पनि लाग्छ। अनि त्यो आइते के भएको, छ्या तैँले त मलाई थुन दिछस्, जा मर्न नसकेको, थु थु थु, तँलाई त म सराप दिन्छु, कस्तो खालको मान्छे रहेछ मर्न नसकेको बोक्सा। Thank you.
कस्तो लाग्यो?
भेरी गुड, यही हो क्यारेक्टर। यसमा
ठिक छ, हामी अरू कलाकारसँग पनि कुरा गर्दैछौँ। चौका दाउको सेटमा आइपुगेका छौँ। एउटा गीत कस्तो बन्दै थियो भनेर हामीले यसअघि प्रेजेन्ट गरिसकेका थियौँ र अहिले अब अर्को गीतको तयारी भइरहेछ। आज हामी बुढा नीलकण्ठमा छौँ, पार्क भिलेज यो होटलमा छौँ हामी। र जाँदा जाँदै अहिले एउटा चर्चा भइरहेछ, अहिले एउटा इन्काउन्टर केस चलिरहेछ र त्यो केसलाई लिएर वाद विवाद चलिरहेछ। सरहरू कतिको अपडेटेड हुनुहुन्छ त्यो नेसनल इस्युमा? अहिले प्रहरीले एकजना अपहरणकारीलाई चाहिँ इन्काउन्टर गरेर चाहिँ
अस्ति भर्खर 11 वर्ष बच्चाकोलाई दुईजनालाई
एकजना होइन, दुईजना हो
यो विषयमा यहाँको आधिकारिक भनाइ के छ होला? म तपाईँको तर्फबाट आम कलाकारहरूको प्रतिनिधित्व गराउँदै केही म्यासेजहरू चाहिँ दिन माग्दैछु हजुरहरूसँग।
उहाँलाई।
एक्चुअली यो अपहरणकारी नै हुन् र तिनीहरूलाई साँच्ची नै आइडेन्टिफाई नै गरेर पत्ता लगाएरै गरेको हो भने चाहिँ this is good job. यस्ता क्रिमिनलहरूलाई, यस्तो बच्चा अपहरण गर्ने बलात्कारीहरूलाई यिनीहरूलाई यसरी इन्काउन्टर गरिदिनुपर्छ, नत्र यिनीहरूलाई लग्यो अदालतमा लग्यो यताउति गर्यो, कहिले राम्रो आचरण भएको भनेर कहिले के भएको भनेर आखिर छुटिहाल्छन् होइन। यस्ताहरूलाई चाहिँ क्रिमिनलहरूलाई चाहिँ बलात्कारी, यस्ता बच्चा अपहरण गर्ने यस्ताहरूलाई चाहिँ यो जे गरेको छ पुलिसले राम्रो काम गरेको छ।
तपाईँ के भन्न चाहनुहुन्छ?
No comments, thank you.
मेरो भनाइको अर्थ चाहिँ कस्तो भने यदि तिनीहरू निर्दोषी चाहिँ तिनीहरू अपहरण नगरेको बेग्लै व्यक्ति छ भने त तर त्यस्ता यदि अपहरणकर्ता हुन् र रेपिस्टहरू छन् भने चाहिँ यिनीहरूलाई यसै गर्नुपर्छ भने क्या मैले चाहिँ होइन।
हो हो होइन, रियली that's it. मैले त्यो हो सर,
why त्यो मुद्दा सुद्धा लम्बा यताउति गरेर तिनीहरूले अर्को अर्को ताले अर्को ताले त्यस्तै हाम्रो तिनीहरूलाई मात्र होइन, यस्ता अहिले हाम्रो देशको यो जति विकासको क्रममा नाममा विकास गरेर जति करप्ट गरेको छ नि करप्टेडहरूलाई तिनीहरूलाई पनि पुलिसले त्यसै गरेर इन्काउन्टर गर्नुपर्छ। साँच्ची हो भने
वा एकदम कडा भनाइ आएको छ आदरणीय सन्तोष पन्त सरको।
कडा कडा
र हामी चौका दाउको सुटिङमा छौँ, गीतको सुटिङ भइरहेछ र यसै क्रममा अहिले प्रसङ्ग मिल्दै जाँदाखेरि फेरि पनि उहाँहरू चाहियो भने म फेरि बोलाउने छु, किनभने हिरोइन हुनुहुन्छ, एउटा हिरोइनको पछाडि चार चारजना पाँच पाँचजना कलाकार दौडिराख्नु भएको छ फिल्ममा। यही सुनेको छु मैले स्टोरी।
गल्ती भन्दै हुनुहुन्छ, एउटा हिरोइन हामी चारजनाको पछि
हजुर,
पछि यस हामी एक साइड
लागिरहेको
यो पनि हुनसक्छ, यो पनि हुनसक्छ।
ह्यान्डसम छौँ, एक साइड।
तैयब शाह आउनु भएको छ, समकालीन हुनुहुन्छ सन्तोष पन्त सरको।
ए नमस्कार हजुर, नमस्कार।
ल
तैयब शाहको विषयमा केही छ भन्नुपर्ने हजुरले? उहाँ कतिको बदमास हुनुहुन्छ?
हामी सब
यो उमेरको बदमासी म खोजिरहेको छु, एउटा तरुनी देख्दाखेरिको बदमासी क्यारेक्टरले चाहिँ।
यो मान्छेले गर्दैन। वास्तवमा आश्चर्य यस्तो उसको उसको बानी सबभन्दा खराब के छ, उसको गुण भनेको अवगुण, उसको पर्सनालिटी, उसको नाच साच सम्झेर केटी उसको पछि लाग्छन्, त्यही हो के उसको ऊ पछि लाग्दैन कि।
वाह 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 वाह, ल धन्यवाद सन्तोष सर, तपाईँले मेरो जिन्दगीमा 10 वर्ष चाहिँ बढाइदिनु भयो।
रविन्द्र झा पनि आइपुग्नु भएको छ अब फ्रेममा। रविन्द्रजी, जस्तो यहाँ सरले भन्नुभयो होइन, एकजना केटी चाहिँ पाँचजना केटाको पछि लाग्यो भन्नुभएको छ, खास कुरो के होला?
होइन, एकजना केटीको पछि पाँचजना केटा त नहुन सक्छ, चारजना चाहिँ भन्न मिल्छ।
चारजना चाहिँ भन्नु
चारजना छ, पाँचजना, पाँचजना, एकजना।
भाग लागेको 2-2 घन्टा।
चारजनाको पछि लागिरहेको छ कि त्यो एउटा केटी।
जस्तो कलेज एजमा जाउँ न होइन दाइ, जस्तो कलेज स्कुलमा जाँदाखेरि चाहिँ केटीको पछि कतिको लागिन्थ्यो होला चाहिँ?
मैले एउटै केटीको पछि लागेँ कलेजमा लागेपछि, हाल उनी मेरो श्रीमती छन्। 38 वर्षदेखि हामी दुईजना सँगै छौँ।
वा, यस्तो पो यस्तो माया होइन, कसैले सिक्नु पऱ्यो। तैयब सरको के छ?
मेरो पनि त्यस्तै हो, मेरो पनि कलेज लाइफमा लभ परेको थियो, उहाँसँग नै मेरो बिहा भयो, तर उहाँ बित्नुभयो, त्यो चाहिँ दुर्भाग्य मेरो।
तर मेरो पनि एउटै उहाँ जस्तै 35 वर्ष चाहिँ जिन्दगी बित्यो। ल
रविन्द्र झालाई यसो हेर्दाखेरि उहाँको कतिवटा गर्लफ्रेन्ड छ जस्तो लाग्छ तपाईँहरूलाई?
मलाई
होला सातवटा होला, सातवटा
यसो हेर्दाखेरि अहिले होइन, यो उसको श्रीमतीले पनि थाहा पाउँछ, त्यस भएर भन्न अलि अप्ठ्यारो भयो होइन, नत्र म भनिदिन्थेँ होइन। अब कृष्णजीको 365 त गोपिनी पछि लाग्यो भने त्यो हाम्रो गल्ती होइन, कसो त होइन।
तपाईँ घुमाएर धेरै ठुलो कुरा भनिदिनु भयो, तर होइन, नाटक गर्दा एउटा पाएको थिएँ, अहिलेसम्म सँगै छौँ हामी।
पक्कै पनि एउटा रमाइलो किस्सा थियो। रविन्द्रजी, अहिले व्यस्तता धेरै बढिरहेछ, जस्तो सिनियर सरहरूसँग तपाईँले काम गर्ने अवसर पाउनु भएको छ र यहाँहरूलाई पनि जानकारी गराउँ, अहिले छिटो समयमा सुपरस्टारको ट्याग पाउन सफल उहाँ पनि हुनुभएको छ फिल्म नगरीमा। यहाँहरूलाई कतिको अपडेटेड छ यो कुराहरू होइन? तपाईँहरूको सिङ्क कसरी भइरहेछ फिल्ममा सरहरूसँग?
यो यति मजाको भइरहेछ सिनहरू। सबभन्दा पहिला त म एउटा खुसी के छु भनेदेखि सन्तोष सरसँग फिल्म खेल्न पाएँ र तैयब सरसँग फिल्म खेल्न पाएँ सँगै, एकदम खुसी। र अहिले कस्तो फिल भइरहेछ जस्तो अब सिनियर र जुनियरको लिहाज छ, तर जब हामी सिनमा जान्छौँ भने हामी सिनियर जुनियर बुझ्दैन, फ्रेन्ड जस्तो, साथी जस्तो। जस्तो एउटा भनाइ पनि छ, भनाइ के सत्य पनि हो, जब बुवाको जुत्ता छोराको खुट्टामा अट्न थाल्छ भने त्यो छोरा हुँदैन, त्यो साथी हुन्छ। हामी त्यो हिसाबले पनि हेर्दाखेरि त्यस्तै हो। तर हामी
लालय पञ्चवर्षाणी दशम वर्षाणी ताडेत प्राप्ति छु 1600 वर्ष पुत्र मित्र मिवाचरेत भन्छ कि। 16 वर्ष भयो भने छोरोलाई पनि पुत्र सरह चाहिँ व्यवहार गर्नुपर्छ भन्छ। त्यस्तै भनेपछि हामी त उमेर पुगिसक्यो।
तर यति रमाइलो भइरहेछ हामी चाहिँ सँगै काम गर्दा, अलिकति पनि फिल केही भइरहेछ छैन। बिचमा हाम्रो सुटिङ रुक्या पनि थियो, किनकि कलाकारहरू कोही कता व्यस्त कोही कता व्यस्तको कारणले गर्दा, अनि बिचमा हामी एकदमै मिस गरिरहेको थियौँ एकअर्कालाई। कस्तो यार कहाँ कहाँ के के पुगिरहेको छैन जस्तो फिल भइरहेको थियो। तर त्यो चाहिँ आज फेरि सेम त्यस्तै आइरहेछ र हामी धेरै इन्जोय गरेर फिल्म खेल्यौँ।
अब जस्तो दाइको त हामीले सानोमा हेर्दाखेरि पनि धेरै चिज देखिसकेका छौँ होइन, तपाईँले कम्प्लिटली आफ्नो मातृभाषाको टोन ननिकालिकन चाहिँ नेपालीमा कम्प्लिटली दाइलाई केही भन्नुपर्ने हुन्छ, केही सेन्टेन्स होइन, र दाइले चाहिँ अब गर्न सक्नुहुन्छ होला। दाइले चाहिँ उहाँहरूको मातृभाषालाई चाहिँ प्रयोग गरेर चाहिँ कुनै डाइलग भन्नुपर्ने हुन्छ, च्यालेन्ज आयो अब एउटा।
ए मैले मैथिलीमा बोल्नुपर्ने?
होइन, नेपालीमा कम्प्लिट नेपाली, नो एउटा टोन, मैथिली टोन।
ए ए ए म कोसिस।
सरलाई सम्बोधन गर्नु।
हजुर कहाँ हुनुहुन्थ्यो? मैले हजुरलाई त्यत्रो बेर वेट गरिरहेको थिएँ, पर्खेर बसिरहेको थिएँ, हजुर आइसिने त कहाँ जानुहुन्थ्यो?
त म कहाँ गएको थिएँ रे? म त ऊ पाइखाना गएको थिएँ अघि थिएँ रे, झाडा लागेको थियो नि मेरो त। 2 मिनट वहाँ बसेँ, वहाँबाट बाहिर निक्लेर पानी छैन त बाथरुममा, के गर्ने? त टाइम त लाग्यो। दोस्रालाई बोलाएँ, ऊ पानी वानी लिएर आउँदा टाइम लाग्यो, त अहिले आएको छु।
तपाईँ कुन यस्तो टोयलेटमा जानुभयो जो आफ्नो भाषा छोडेर अर्कै भाषा सिकेर आउनुभयो?
त म त पहिला जन्मदेखिको उहाँको हो नि, वहीँ जनकपुरमै जन्मेको, त्यहीको हो।
ए त्यस्तो त्यो त थाहै थिएन।
टोपी मात्रै लगाएर डिफ्रेन्ट देखेको छु।
असम असम, प्रशंसा गरेर म सक्दिनँ। महान कलाकारहरू हुनुहुन्छ आज मेरो अगाडि र मैले उहाँहरूसँग अन्तर्वार्ता लिने मौका पाएको छु। म पनि अभाग्य छु यो मामलामा। यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद र समय मिल्यो भने यहाँहरूको फिल्मको हिरोइनसँग पनि अहिले म भेटघाट गर्नेछु फेरि पनि।
Thank you.
एकदम
गर्नुहोस् गर्नुहोस्, अब के छ, हिरोइनसँग कसले गर्दैन, पाजुले पनि गर्छ।
गर्नुहोस्, पक्कै पनि गलत सेन्स नजाओस्, किनभने मिस्टर भर्जिन रिलिज हुनेवाला छ अहिले, सायद यही उहाँकै कारणले होला सरले पनि डबल मिनिङ दिनुभयो। र तपाईँहरूलाई थाहा छ कि छैन होला, अलिकति भिजुअलमा केही देख्नुभयो भएन, भीमफेदी गाइज तपाईँहरूको प्रिय एउटा ग्रुप छ र यो ग्रुपले चाहिँ चौका दाउको अर्को गीतलाई चाहिँ कोरियोग्राफ गर्यो, एउटा टिम छ, निर्मलजीको टिम छ र उहाँहरूलाई स्वागत गर्न चाहन्छु। कस्तो रह्यो तपाईँहरूको चाहिँ, जस्तो श्री 5 अम्बरे पछाडि चाहिँ फिल्ममा चाहिँ फेरि अर्को फिल्ममा आउनु भएको छ, तयारी कस्तो थियो र कस्तो आयो अहिलेको सिन हेर्दाखेरि चाहिँ?
होइन, सुटिङ त एकदम रमाइलो, सोचेको भन्दा पनि एकदम खुसी छ। अब श्री 5 अम्बरेपछि पनि धेरै फिल्म अफर आयो, तर धोका धेरैबाट पाइयो कि। अनि त्यस भएर हामीले चाहिँ के डिसिजन गरेको थियौँ भने अब फिल्मको चाहिँ हतपत गर्दै नगर्ने भन्नुभयो। अनि रिसेन्टली हामीलाई शम्भु सरले उहाँले नै कन्ट्याक्ट गर्नुभयो, उहाँसँग भेटेर होइन, अब उहाँ भनेको त अब कहाँ अब, अनि त्यही भएर उहाँसँग कन्ट्याक्ट भएर उहाँसँग सबै कुरा भएपछि सरले राम्रो रेस्पोन्स दिएपछि चाहिँ हामी रेडी भएको।
काफल गेडी कुटुक्क कानमा भन्छु सुटुक्क, यस्तै थियो गीतको लाइन होइन। म अब च्यालेन्ज दिँदैछु भीमफेदी गाजीलाई, उहाँहरूले कतिको स्टेप मिलाउनुहुन्छ त आज होइन? सबैजना सँगै हुनुहुन्थ्यो टिममा र म तपाईँहरूले गीत गाउँदै एउटा स्टेप देखाइदिनु अनुरोध गर्दछु यो फिल्मको स्टेप।
अहिले चाहिँ हामीले एउटा सिग्नेचर स्टेप गरेको छ होइन, अब त्यही हो, ट्राई गर्छु ल। त्यही हो, गीतको बोल पनि त्यो राधा पियारी, यो के यो गर्न यो अलिकति होइन छोटो देखाए पुग्छ।
ओके, कस्तो छ? राधा बिहारी छ। छोटो।
1 2 3 गो। राधा पियारी राधा पियारी, यो सिग्नेचर स्टेप है।
ओके,
के गर्नु
सबलाई भनेको अलिकति हुन्छ नि एउटा कलाकारमा।
यो नयाँ आर्टिस्ट कसले ल्यायो होला है?
हात नचलाउन।
गेडी कुटुक्क कानमा भन्छु सुटुक्क, पारिसक्यो मलाई यो मायाले भुतुक्क।
वर्षा राउतको इन्टरभ्यू लिने भन्दा भन्दै घाम सकियो र आजको सेड्युल पनि सकिएको छ। यसै क्रममा ड्रेस चेन्ज गरेर वर्षा राउतलाई मैले भेटाएको छु। पिङ्क क्याप छ, ब्ल्याक टी सर्ट छ अनि उहाँ हाफ प्यान्टमा हुनुहुन्छ, सर्ट्समा हुनुहुन्छ। कस्तो रह्यो त आजको सुटिङ?
आजको एकदमै रमाइलो भयो, डेफिनेटली तपाईँले देखि नै हाल्नु भएको थियो होइन, एकदमै रमाइलो माहौल थियो। अनि गीतको बेला चाहिँ मलाई सधैँ नै मलाई गीतको सुटिङ गर्ने बेला चाहिँ एकदम रमाइलो लाग्छ।
हजुर, भनिन्छ नि त्यो चन्द्रमामा पनि अलिकति दाग भयो भने राम्रो देखिन्छ होइन। मैले अघि यसो नोट गर्दाखेरि तपाईँको हातमा अलिकति स्क्र्याचहरू देखिरहेको थिएँ मैले यो होइन, यो खास के होला दर्शकहरूलाई भनिदिनु न।
हजुर। ए हजुर हजुर हजुर। यो चाहिँ खासमा म खास सलमान खानको फ्यान भएर होइन, सलमान खानको पनि दाग छ नि त यहीँ, अनि त्यही भएर मैले उहाँको चाहिँ एउटा मात्र थियो, मैले चाहिँ दुईतिर गरिदिएको।
हुन त यो कहिले गर्नुभएको थियो अलिकति बुझ्न चाहन्छु। यो एक्सक्लुसिभ रूपमा आज उहाँले बोल्दै हुनुहुन्छ र यो प्रश्न पनि मैले आज फर्स्ट टाइम सोध्दैछु। कुनै मिडियाहरूले आजसम्म सोध्नु भएको थिएन, मैले देखेँ र देखेपछि मलाई प्रश्न सोध्न मन लागिहाल्यो। हातमा दाग छ होइन, फेसमा छैन, चन्द्रमाको दाग छ, वर्षा राउतको पनि हातमा दाग छ, त्यही भएर राम्रै हुनुहुन्छ।
हजुर। होइन, खास कुरा चाहिँ के हो भने मेरो एकदमै रिस कडा हुने होइन। अब सबैजना भन्छ बोयफ्रेन्डको लागि काट्यो यताउति, त्यस्तो खास केही पनि हुँदैन थियो। मेरो चाहिँ अब घरमा इस्युजहरू भएर आउने, झगडाहरू परेर आउने होइन, अनि ल म मरिदिन्छु, म बस्दिनँ क्या भनेर काटेको थिएँ क्या मैले खासमा ब्लेडले।
चक्कुले काटिदिनु भयो, ब्लेडले काटिदियो।
हजुर।
यो कति वर्ष हुँदा काट्नु भएको थियो?
यो त 13-14 वर्ष हुँदा थियो होला।
13-14 वर्ष।
हजुर।
त्यस पछाडि हस्पिटल पनि गइयो होला,
भएन, मलाई मेरो एउटा राम्रो बानी भनौँ कि नराम्रो बानी भनौँ होइन, मलाई हत्तपत्त त्यस्तो खासै केही पनि भएको छैन अहिलेसम्म होइन। लाइक जतिसुकै टाँका लगाए पनि, जतिसुकै जेसुकै गरे पनि त्यो हस्पिटलाइज चाहिँ भइसकेको छैन अहिलेसम्म, टचवुड।
हस्पिटलाइज भएको छैन। ओके, अनि छ नि तपाईँ त एकदम दुब्लाउनु भएछ होइन, केही महिना अगाडि चाहिँ अस्ट्रेलिया गएर चाहिँ 10 किलो 12 किलो 15 किलो
हजुर हजुर हजुर। न मैले 10 किलो भनेको थिएन, प्लिज त्यो
घट्छु भनेर एउटा दिनुभएको थियो अरे एउटा लाइन होइन, एउटा प्रमिस थियो अरे तपाईँको।
हजुर हजुर।
तर अस्ट्रेलिया तपाईँ 3 पटक पुगिसक्नु भएछ।
अब भएको थियो। होइन, एकपटक चाहिँ म प्रोग्रामको लागि पुगेको थिएँ, सेकेन्ड पटक चाहिँ ल म दुब्लाउँछु नै अब मलाई होइन यहाँनिर अब दुब्लाउने माहौल भएन भनेर गएको थिएँ, अनि झन् मोटाएर आएँ होइन। म घुमेँ नि त धेरै ठाउँमा, अनि घुमेँ होइन आज खान्छु होइन नि आज खान्छु भन्दा भन्दै झन् मोटाएर आएँ होइन। अनि अहिले चाहिँ रिसेन्टली म सप्तपरीको इभेन्ट भएको थियो सिडनीमा, अनि अहिले रिसेन्टली चाहिँ त्यो।
अहिले तर घट्नुको राज त के हो त? अहिले त घट्नु भएछ आफ्टर अल तपाईँ फाइनली होइन?
हजुर फाइनली। राज अब त्यस्तो राज भन्ने केही पनि होइन, खालि अब धेरै होइन धेरै अलि धेरै नै आलोचनाहरू हुन थाल्यो होइन मिडियामा, अब सोसल मिडियाहरूदेखि लिएर एभ्रिथिङमा होइन, अलिकति इगो हर्ट भएको जस्तो लाग्यो मलाई मेरो।
राज होइन, यो संजोग हो। त्यसो भए यति राम्री मान्छेको इगो हट नगरिदिनु होला दर्शकबिन होइन, किनभने उहाँको फिल्महरू अब भटाभट आइरहेछ।
हजुर दर्शक।
छक्का पन्जा 3 पनि आउँदैछ, उहाँले पहेँलो ड्रेस लाउनु भएको छ। गीतको विषयमा के भन्नुहुन्छ तपाईँ? गीत रिलिज भइसकेको छ,
हजुर, एकदमै राम्रो रेस्पोन्स आएको छ गीतको, सबैजनाले एकदमै मन पराइदिइराख्नु भएको छ र अझै पनि भ्युवर्सहरू बढ्दै हुनुहुन्छ, एकदमै खुसी लागिरहेछ मलाई। डेफिनेटली अब छक्का पन्जा वानमा प्रियङ्का दिदी मात्र पुरा हाइलाइट हुनुभएको थियो नि त, because of मेरो ड्रेस अलिकति कोरोसँग मिल्यो भन्ने आलोचना आएको थियो। सेकेन्डमा एकदम मोटी भयो भन्ने आलोचना आयो र थर्डमा चाहिँ I had to do something क्या होइन, म यसमा चाहिँ केही गर्नुपर्छ भनेर, अनि या त्यही हो।
तपाईँले कमेन्टहरू हेर्दाखेरि संजोग पनि हुनुहुन्छ फ्रेममा होइन, त्यो त्यो खालको जोडेर कमेन्ट गरिरहेछ नि, एकदम राम्रो भयो, वा संजोगसँग वर्षा भनेर यो खालको एप्रिसिएट चाहिँ दर्शकहरूले गरिराख्नु भएको छ।
हजुर हजुर। हजुर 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 हजुर।
जितु दाई पनि सँगै हुनुहुन्छ होइन, के भन्नुहुन्छ तपाईँ?
अब त्यही हो, खुसी लाग्छ। अब डेफिनेटली उसँग मलाई कसैले जोडेर भन्दाखेरि अफकोर्स खुसी लाग्छ। अब तपाईँको गर्लफ्रेन्डको नाम लिएर तपाईँलाई जिस्काउँदाखेरि कस्तो फिल हुन्छ? एकदम ब्लस फिल हुन्छ होला नि होइन?
कस्तो फिल हुन्छ होला? मेरो त गर्लफ्रेन्ड नै छैन।
सो या मलाई एकदमै खुसी लागेको छ। अब अडियन्सहरूले मन पराउनु भएको छ हाम्रो पर्फर्मेन्स।
हस्
हस्, I captain.
एकचोटि ए तल नगरौँ होइन।
ए के हो यो चाहिँ फेरि? म यस्तो के पनि गरेको छैन।
यो आज एकदम क्याबमा तपाईँलाई एकदम राम्रो देखियो होइन, thank you.
ए thank you thank you.
हस्।
हस् ल।